नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। नेपाल मणिपाल शिक्षण अस्पतालद्वारा प्रायोजित यो कार्यक्रम हामी सिटी वान टेलिभिजनको सामाजिक सञ्जाल प्लेटफर्महरू र टेलिभिजनबाट पनि हरेक मङ्गलबार बेलुका 7:30 बजे तपाईँहरू समक्ष आउने गर्छौँ। हेल्थ अपडेटमा हामी समसामयिक विषयका स्वास्थ्यसँग जोडिएका कुराकानीहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले पछिल्लो समयमा तपाईँहरूले पनि फेसबुक चलाइरहँदा वा युट्युब हेरिरहँदा अथवा टिकटक नै किन नहोस्, कुनै पनि सामाजिक सञ्जाल चलाइरहँदा सबैभन्दा बढी देखिने विषय भनेको चाहिँ सौन्दर्यसँग नै केन्द्रित रहेका छन्। विशेष गरी अनुहारको चाउरीपनालाई हटाउने अथवा बोटेक्स टेक्नोलोजी र कपाल जुन अन्नेसेसरी कपाललाई हटाउने र आवश्यक कपाललाई उमार्ने प्रविधि जुन छ, यो सामाजिक सञ्जालहरूमा बढी देखिएका छन्। केही साँच्चीकै उपलब्धिमूलक छन् वा यो व्यवसायका लागि मात्रै प्रयोग गरिएका छन्। यसैसँग केन्द्रित रहेर आज हामी हेल्थ अपडेटमा यही कुरासँग केन्द्रित रहेर कुराकानी गर्छौँ। पोखरामा को गैरापाटनमा रहेको फिस्टेल हस्पिटलले पनि पछिल्लो समयमा यो कपाल र अनुहारका अथवा विभिन्न विषयसँग सौन्दर्यसँग केन्द्रित रहेका कुराहरूको उपचार पद्धति सुरु गरिसकेको छ, 3 महिना भइसकेको छ। यसैसँग केन्द्रित रहेर हामी यही सेवामा समर्पित विशेषज्ञ डाक्टर जयन्ती ज्वारचनसँग आज कुराकानी गर्छौँ, जो छाला तथा सौन्दर्य विशेषज्ञका रूपमा आफूलाई सेवा दिइरहनु भएको छ र परिचित गराइरहनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला मैले तपाईँलाई जोडिहालेँ, अहिले बजारमा देखिएका जति पनि छन् सामाजिक सञ्जालमा देखिए चाहिँ कपाल, टाउकोमा कपाल उमार्ने कुरा, अनुहारका रौँहरू अथवा अन्नेसेसरी रौँहरूलाई हटाउने कुरा र चाउरी परेको अनुहार उत्तिखेरै एकदमै राम्रो देखिने कुरा, यो एवाआई हो वा ट्रिटमेन्टमा यो चिज सम्भव पनि छ? तपाईँको अनुभव के छ र कसरी गरिरहनु भएको छ?
अब यो एकदमै सम्भव कुरा हो। हाम्रो अहिलेको विषयमा एकदमै सम्भव कुरा। जसको कपाल छैन, अब हामीले त्यसलाई कपाल प्रत्यारोपण गरेर उमार्न नि मिल्छ। अनि अब जसको कपाल एकदमै धेरै छ, जस्तै कसै फिमेलहरूमा कसैलाई केटाको जस्तो कपालहरू अनुहारमा आउने, यो हर्मोन इम्ब्यालेन्सको कारणले अब हातहरूमा धेरै रौँ आउने, त्यो पनि निकाल्नलाई फाल्नलाई हामीसँग लेजर टेक्नोलोजीहरू छ। अब हजुरले अर्को जुन भन्नुभयो बोटक्स होइन, त्यो one of the best treatment, त्यो चाहिँ नेपाल नभए नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रियतिर पनि यो एकदमै चलिरहेको ट्रिटमेन्ट हो। धेरै वर्षौँदेखि नै हो बोटक्स चाहिँ, जुन चाहिँ one of the best for रिङ्कल्सको लागि चाहिँ प्रयोग गरिन्छ।
हामी यो तपाईँले भनेका यी तिनवटा विषयमा क्रमिक रूपमा छलफल गर्दै जान्छौँ र आज यसको समाधान पनि खोज्छौँ। मान्छेको आम नागरिकको बुझाइ र यसको प्रविधि र टेक्नोलोजी के हो भन्ने विषयमा पनि। सबभन्दा सुरु गरौँ, मान्छेको कपाल किन झर्छ, यहाँबाट सुरु गरौँ।
अब यो प्रश्न चाहिँ किन झर्छ भन्ने कुरा चाहिँ धेरै कारण हुन्छ कपाल झर्ने कारणमा। जस्तै हामीले पढ्दाखेरि चाहिँ एउटा चाहिँ जराबाटै झर्ने हुन्छ कपाल, एउटा चाहिँ माथिको तहबाट मात्रै झर्ने हुन्छ, जस्तै हामीले स्कारिङ र नन स्कारिङ एलोपेसिया भनेर भनिन्छ हाम्रो भाषामा। जुन कपाल जराबाटै झर्छ, तपाईँको कम्प्लिटली जराबाटै झरेको हुन्छ, त्यस्तो कपालहरूमा चाहिँ कहिलेकाहीँ रोगको कारणहरूले नै झर्छ, अटोइम्युन रोगहरू हुन्छ। अब अर्को भनेको कसै कसैको प्याच प्याच कपाल झर्ने हुन्छ, जस्तै खोइरो लाग्यो भन्छ नि हामीले, त्यो पनि एउटा अटोइम्युन नै हो। अब अहिलेको मेन भनेको चाहिँ जुन केटा मान्छेहरूमा धेरै समस्या देखेछ, त्यसलाई हामीले एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ, जुन चाहिँ तालुपन हुने। अनि यो भनेको चाहिँ वंशानुगत पर्छ हाम्रो, धेरै जस्तो अब म्याटर्नल भन्छ हामीले, मामा घरतिरको वंशमा जान्छ यो कपालहरू झर्ने। अब यसको अब फिमेलहरूमा अर्को कपाल झर्ने कारणहरू भनेको चाहिँ कोहीको सबैतिरबाट झर्छ, जस्तै आफ्टर प्रेग्नेन्सी पोस्टपार्टम पनि झर्ने हुन्छ, धेरै फिमेलहरूलाई थाइरोइडको कारणले झर्ने हुन्छ, आइरनको कमीको कारणले झर्ने हुन्छ। अनि हाम्रो धेरै अब माछा मासु नखाने भेजिटेरियनहरूमा चाहिँ भाइटामिन B12 को कारणले नि कपाल झर्ने हुने समस्या, कपाल छिटो फुल्ने समस्याहरू देखिन्छ। सो कपाल झर्ने चाहिँ धेरै कारणहरू छन्। अब उपचार पनि त्यही कारण अनुसार नै हुन्छ। अझ कुनै पनि रोगले झरिरहेछ तपाईँको कपाल, जराबाटै झरिरहेछ अनि त्यहाँ स्कार नै फर्म भएछ, जरा नै छैन भनेपछि त्यसलाई चाहिँ हामीले कपाल प्रत्यारोपण नै गर्नुपर्छ, त्यसको अप्सन छैन। अझ कुनै हुन्छ कारण, अब जस्तै न्युट्रिसनल डेफिसियन्सीको कारणले कहिलेकाहीँ हामी मानिसहरूले एकदमै छिटो डाइटिङ गर्ने, क्र्यास डाइटिङ भन्छौँ हामीले त्यसलाई, या तपाईँको अब केही बिरामी हुनुभएको छ जस्तै डेङ्गु या केही अरू रोगहरू कोभिड पछि त्यसको 2-3 महिनामा कपाल झर्नु या आफ्टर पोस्टपार्टम प्रेग्नेन्सी पछि 2-3 महिनामा कपाल झर्नु भनेको चाहिँ यो चाहिँ नर्मल हो। यो चाहिँ यसलाई चाहिँ हामीले क्योर गर्न सकिन्छ। खाने औषधि, लगाउने झोल औषधिहरूले यसलाई क्योर ब्याक गर्न सकिन्छ। अब जस्तै केटा मान्छेहरूमा आजकल एकदमै कमनली देखिने जुन चाहिँ हामीले एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ, त्यसको चाहिँ ग्रेडिङ हुन्छ, 1बाट 7सम्म ग्रेडिङ हुन्छ। जस्तै तपाईँको कुन ग्रेड छ त्यही अनुसार उपचार हुन्छ। जस्तै ग्रेड 1बाट 2 छ भने अगाडिको यतापट्टिको कपाल हामीले यसलाई यो टेम्पोरल एरिया भन्छौँ, फ्रन्टो टेम्पोरल प्याराइटल एरिया भन्छौँ, योबाट कपाल सुस्तरी पछाडि सर्दै जाने हुन्छ ग्रेड 1मा। अनि ग्रेड 2मा अलिकति बेसी हुने हुन्छ, ग्रेड 3मा यो एरियाहरू पनि झर्ने हुन्छ। 4, 5, 6 गर्दाखेरि कपाल 6, 7मा चाहिँ तालुपन नै देखिन्छ। त्यस्तोमा चाहिँ हामीले ग्रेड अनुसार बिरामीलाई ट्राइकोस्कोपिक एक्जामिनेसन गरेर कपालमा कस्तो, कपालमा कतिको एउटा जरामा कतिवटा कपाल छ, त्यसलाई बचाउन मिल्छ कि नै, त्यही अनुसार हामीले ट्रिटमेन्ट प्लान गर्नुपर्ने हुन्छ।
तपाईँले यो भनिरहँदा जुन एउटा ग्रेड अनुसार अथवा लेभल अनुसार घट्ने त्यो कपालहरू झर्ने क्रम हुन्छ, कुन लेभलसम्मको कपाल झराई चाहिँ नेचुरल प्राकृतिक रूपबाट पनि त्यसलाई चाहिँ रिकभर गर्न सकिन्छ?
हो, अब प्राकृतिक रूपबाट हजुरले भन्नुभएको जस्तै एन्ड्रोजेनेटिक एलोपेसियालाई प्राकृतिक रूपबाट सकिँदैन है। अब त्यसलाई मेडिसिन नै चाहिन्छ, किनभने यो अगाडिको कपाल भनेको जुन वंशानुगत जान्छ त्यो एन्ड्रोजन सेन्सिटिभ हुन्छ, हर्मोन सेन्सिटिभ हुन्छ, त्यो कुनै न कुनै टाइममा तपाईँको झरेर जान्छ। तर डिपेन्ड्स तपाईँले कतिको केयर गर्नुहुन्छ। जस्तो तपाईँको ग्रेड 1, 2मै तपाईँ आउनुभयो, उपचार गर्नु आउनुभयो भने तपाईँलाई सिम्पल लगाउने औषधिले नै धेरै लामो बेरसम्म काम गर्छ। तर तपाईँको अलरेडी 3, 4 छ भन्यो भने हामीले त्यसमा लगाउने खाने औषधि अनि हाम्रो microneedling with PRP, GFC therapy भनेर धेरै प्रविधिहरू छ, तिनीहरूले हामीले रोकथाम गर्न सकिन्छ। तर यदि तपाईँको कपालै छैन, जस्तै 4, 5, 6, 7मा तपाईँको कपाल अलमोस्ट जान्छ, त्यहाँ जरा नै हुँदैन, त्यो पर्मानेन्टली गएको जरामा चाहिँ कपाल प्रत्यारोपण नै गर्नुपर्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तो विशेष गरी केटाहरूमा हुन्छ कि हामीमा कहिलेकाहीँ गफ गर्दा नि हुन्छ, दारी चाहिँ झर्दैन, कपाल चाहिँ झर्छ।
हजुर हो, त्यो चाहिँ मैले भने नि हजुरलाई, जति पनि तपाईँले तालुपनको व्यक्तिहरू जुन देख्नु भएको छ उहाँहरूको दारी अनि यो कान माथिको कपाल र यो पछाडिको कपाल झर्दैन, किनभने यो एरिया भनेको एन्ड्रोजन इन्सेन्सिटिभ हुन्छ। त्यो फलिकल्सहरूमा चाहिँ त्यो जुन कपालको जराहरूमा हुन्छ त्यो हर्मोनले रियाक्ट गर्दैन। सो हामीले ट्रान्सप्लान्ट गर्दा या प्रत्यारोपण गर्दा पनि पछाडिकै कपाल अगाडि राख्ने हो। कसै कसैको कपाल पछाडिकोले पुगेन भने इभन दारीको तल्लो भागको, किनभने स्कारिङ देखिन्छ अरू ठाउँमा, तल्लो भागको कपाल चाहिँ हामीले तालुमा चाहिँ प्रत्यारोपण गर्न मिल्छ, अरू ठाउँमा होइन, तालुमा चाहिँ गर्न मिल्छ।
तपाईँले यो भनिरहँदाखेरि यो सँगसँगै फुल्ने कुराहरू पनि आउँछ नि, कपाल फुल्ने कुरा, यो त्यसैसँग कनेक्टेड कुरा हो।
हजुर हो, कपाल फुल्ने कुरा होइन, कपाल फुल्ने कुरामा चाहिँ अब धेरैजसो वंशानुगत जान्छ एउटा कुरा। अर्को कुरा भनेको न्युट्रिसनल डेफिसियन्सी, जस्तै हाम्रो धेरैजनाहरू बच्चाहरूमा या छिटो फुल्ने देखिन्छ नि, अब विथ एज त त्यो फुल्न नर्मल नै हो त्यो, तर विथ एज होइन अगाडि प्रिम्याच्योर भन्छ हामीले, प्रिम्याच्योर ग्रेइङ अफ हेयर भन्छ। त्यो फुल्नुको कारण चाहिँ डिफ्रेन्ट डेफिसियन्सिजहरू, भाइटामिन डेफिसियन्सिजहरू, usually vitamin B12 deficiency, zinc deficiency, iron डेफिसियन्सीहरूको कारणले चाहिँ फुल्ने हुन्छ। सो त्यस्तो व्यक्तिहरूमा चाहिँ पहिला हामीले उहाँहरूको जाँच गराउँछौँ, यो लेभल कति छ भनेर, अनि त्यही अनुसार फर्दर ट्रिटमेन्ट गर्नु मिल्छ।
तपाईँहरूले अहिले सेवा सुरु गरिसक्नु भएको छ, अहिले सामाजिक सञ्जालहरूमा पनि एकदमै धेरै भेटिन्छ यो चिज।
हजुर हो।
सामान्य एउटा मलम लगायो, त्यो एउटा रिफ्लेक्सन हटाए चाहिँ गरेर पुरै चाउरी परेको अनुहार चाहिँ एकदमै भर्खरीको 20-22 वर्षको उमेरको मान्छेको जस्तो देखिन्छ। यो बोटोक्स टेक्नोलोजीले जुन ल्याएको छ, जुन त्यसको ट्रिटमेन्ट टेक्नोलोजी छ, यो चाहिँ साँच्चीकै त्यस्तो हुन्छ? त्यसको केही साइड इफेक्ट हुँदैन?
अब यस्तो छ, नर्मली हजुरले जुन भन्नुभयो कुनै क्रिमले गर्दाखेरि रिङ्कल्स हटाउने भन्नुभयो नि, अब रिङ्कल्स आउने कारण किन त? किनभने हाम्रो मसल मुभमेन्ट जुन हुन्छ त्यो धेरै भएर हो नि त। सो मसलले धेरै काम गरेर हाम्रो यो रिङ्कल्सहरू देखिन्छ। जुन देखिएको लाइन्सहरू छ नि, अब बाहिरबाट त्यसलाई छालामा मात्रै मलम लाएर त त्यसले कामै गर्दैन, जुन हामीले धेरै देखिरहेको हुन्छौँ। जस्तै कसै कसैको जस्तै अब 20-25मा फाइन लाइन्सहरू देखिएको छ, अब जस्तो ड्राइनेसको कारणले या तपाईँको घामको कारणले भनेपछि त्यसमा मोइस्चराइजर, सनस्क्रिनहरूले त्यो राम्रो गराउँछ। अब जस्तै सेरमहरू नै पाउँछौँ हामीले, भाइटामिन सी सेरम, रेटिनल सेरमहरूले फाइन लाइन्समा चाहिँ काम गर्छ।
तर जुन तपाईँको अलरेडी बसेको रिङ्कल्स हुन्छ त्यसलाई हामीले स्ट्याटिक लाइन छ, जस्तै हेर्दा पनि ठ्याक्क लाइन्सहरू देखिने, यत्तिकै नबोल्दा पनि देखिने, तर अब त्यस्तो लाइन्सहरूमा चाहिँ तपाईँको बोटक्स बाहेक अरू केहीले काम गर्दैन। बोटक्सले चाहिँ के गर्छ भनेपछि जुन हामीले त्यो एकदमै चल्ने मसल्सहरू हुन्छ त्यसलाई रिल्याक्स गराइदिने हो युजली, अनि हामीले त्यही मसल्सहरूमा हालिदिने हो। So one of the best रिङ्कल्सको लागि भनेपछि त हामीले बोटक्स बाहेक अरू कुनै अप्सन नै देखिँदैन।
त्यो भनिरहँदाखेरि त्यसले एकदम छारालाई एकदम रफ बनाउँछ, टाइट बनाउँछ भन्ने खालको कुरा हुन्छ नि। त्यो एकदम टाइट बनाउँछ, त्यो भएर हाँस्दा पनि चाउरी देखिँदैन भन्ने खालको कुरा पनि आउँछ नि।
हो, त्यो चाहिँ यस्तो छ, तपाईँको ओभर युज भयो, डोज धेरै भयो भन्यो भने त्यसले प्लास्टिक लुक दिन्छ। सो डोज कस्तो हुन्छ, हामीले पेसेन्टको नेसेसिटी अनुसार, अब कसैलाई चाहिँ पुरै मलाई केही पनि नदेखियोस् भन्नेवाला मनपर्छ, तनक्क तन्केको, कसैलाई चाहिँ होइन मलाई नेचुरल लुक चाहिन्छ भने चाहिँ हामीले त्यसको त्यही अनुसार डोज क्यालकुलेट गरेर तपाईँको डोज पुग्यो अनि तपाईँको अब लगाउने तरिकाहरूमा एकदमै मिल्यो भने त्यसले एकदम बेस्ट नेचुरल रिजल्ट नै दिन्छ।
साइड इफेक्ट कस्तो छ?
ओके, साइड इफेक्ट चाहिँ अब एउटा बोटक्सको साइड इफेक्ट के हुन्छ भने कहिलेकाहीँ बोटक्स लगाउँदा यदि तपाईँको कुनै अरू मसल्सहरूमा पर्यो, जस्तै त्यसको लागि चाहिँ तपाईँले एक्सपर्टमै जानु पर्यो, अब त्यसको बारेमा त हामीले पढेको हुन्छौँ, जस्तै तपाईँले पार्लरमा गएर लगाउनु भयो, अब कुनै पनि मसल हुन्छ जसले अब कुनै कुनै मसल्सहरू हुन्छ जसले गर्दा तपाईँको आँखा खोल्नमा मद्दत गर्छ होइन, त्यसमा लाग्यो भने त्यो आँखा ड्रुपिङ भन्छ हामीले, टोसिस हुन्छ, त्यो टोसिस गराइदिन्छ त्यसले। तर त्यसको साइड इफेक्ट भनेको 6 महिना हुन्छ होइन, आँखा झर्ने। अब अरू अरू तपाईँको अब डोज मिलेन, यता धेरै लाउनु भयो उता धेरै लाउनु भयो भने कसैको परेला माथि कसैको तल देखिने हुन्छ। तर त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ यदि तपाईँले अब कुनै पनि अब डर्माटोलोजिस्ट कहाँ नगएर अनप्रोफेसनल कहाँ गएर लगाउनु भयो होइन, भर्खरै सिकेकोहरूकोमा लगाउनु भयो भने त्यस्तो हुने चान्सेस हुन्छ। अब अर्को भनेको चाहिँ लगाउँदाखेरि कहिलेकाहीँ निडलले प्रिक गर्दाखेरि कसै कसैको चाहिँ ब्रुजिङ भन्छ कि निलो डाम बस्ने हुन्छ, त्यो नर्मली जान्छ। अब अझसम्म अब बोटक्स लगाउँदा कसै कसैको माइग्रेन छ भने स्पेसली माइग्रेनलाई पनि ट्रिटमेन्ट गर्छौँ, तर अहिलेसम्म मैले मेरो पेसेन्टमा देखेको साइड इफेक्ट भनेको अब धेरैमा लगाउँदाखेरि एक दुईजनामा चाहिँ लगाउँदा अलिकति हेडेक भयो भन्ने हुन्छ कसैको कम्प्लेन। तर अब यो पनि अलिकति कन्ट्रोभर्सियल नै छ, किनभने माइग्रेनको लागि पनि जुन हामीलाई टाउको दुख्छ त्यसको लागि नै बोटक्स युज हुन्छ कि।
यो केही समय पहिला एकजना हलिउड नायिकाको मृत्यु भयो, त्योसँग चाहिँ बोटक्सको म्याक्सिमम् युजका कारणले यो यस्तो भएको भन्ने खालको हल्ला पनि चल्यो नि।
अब यस्तो छ, अब बोटक्स लगाउने तपाईँले कति भन्ने कुरा हुन्छ होइन, जुन हामीले फेसमा बोटक्स लगाउँछौँ नि त्यो युनिट एकदमै कम हुन्छ कि, बुझ्नुभयो नि। म्याक्सिमम् हामीले लगायो भनेको 50 देखि 60 युनिट हो म्याक्सिमम्। त्यसले गर्दाखेरि तपाईँको नर्मली 50 देखि 60 युनिट तपाईँले नसामै गएर हाल्नु भए पनि त्यस्तो असर गर्दैन, त्यो चाहिँ गलत हो।
अब यो खासमा अहिले विशेष गरी यो चाउरी नपर्नुलाई सुन्दरता भन्ने खालको कुरा छ नि, यो चाउरी पर्नु र कुरूप देखिनु यो एकअर्काको कनेक्सन हो।
हजुर हजुर। अब चाउरी पर्दा त अभियसली अब तपाईँले खुम्चिएको टी सर्ट लाउनु र आइरन गरेको टी सर्ट लाउनुमा त धेरै फरक पर्छ होइन। तर विथ एज अब तपाईँको अनुहारमा तपाईँले अब बोटक्स लाउँदा के हुन्छ, मसल मजाले रिल्याक्स भइदिन्छ, छाला तन्किन्छ, त्यो कारणले कुनै पनि लाइन्सहरू देखिँदैन, तपाईँको फ्रेस लुक देखिन्छ होइन। अब तपाईँले होइन म अब नेचुरल नै गर्छु, नेचुरल राख्छु भनेर भन्यो भने त्यो त अब तपाईँकै उस भयो।
अहिले पछिल्लो समयमा यो बोटक्स भनेको चाहिँ नर्मल्ली यो कलाकारहरूले अलिकति यो सेलिब्रेटीहरू जसको अनुहार बिक्छ मार्केटमा उनीहरूले युज गर्ने चिज प्रविधि हो भन्ने खालको कुरा छ।
हो।
तपाईँले यो विषयमा यहाँ पोखरामा बसेर काम गरिरहनु भएको छ, तपाईँसँग कस्ता कस्ता मान्छेहरू आउँछन् वा यो कलाकारले मात्रै अथवा सेलिब्रेटीले प्रयोग गर्ने टेक्नोलोजी मात्रै हो भन्ने विषयमा तपाईँको भनाइ के छ?
अब यस्तो छ, मलाई चाहिँ त्यो चाहिँ लाग्दैन, किनभने अब पहिला सायद त्यस्तो थियो होला, तर अहिले अब हजुरले जस्तै भन्नुभयो सामाजिक सञ्जालहरूबाट पनि धेरैजनाले नलेज पाइसक्नु भएको छ। अनि जुनै पनि पेसेन्ट अब जसलाई पनि राम्रो देखिन मन लाग्छ, सर्टेन एज गएपछि अब रिङ्कल्स देखिँदाखेरि हाम्रो पेसेन्टहरूले चाहिँ बाहिर धेरै क्रिमहरू लाउनुहुन्छ, महँगो महँगो क्रिमदेखि लिएर सबै फेसियलहरू सबै गरेर आउनुहुन्छ, तर त्यसमा कुनै पनि रिजल्ट देखिन्न रिङ्कल्समा चाहिँ। अनि जब हामीले बोटक्स लगाउँछौँ त्यसको रिजल्ट त तपाईँले 1 विक टु 2 विक्समा कम्प्लिटली देख्नुहुन्छ। सो मेरो धेरै जस्तो बिरामीहरू चाहिँ सेलिब्रिटी चाहिँ हुनुहुन्न, सो नर्मल हाउसवाइफहरू नै हुनुहुन्छ होइन, नर्मल हाउसवाइफहरू नै उहाँहरू रेगुलर 6-6 मन्थ्समा आएर लगाउने चाहिँ मेरो नर्मल पेसेन्टहरू नै हुनुहुन्छ।
भनेको यो एकचोटि यो बोटक्स भनेको इन्जेक्सनबाट लगाउने चिज हो होइन?
हो, इन्जेक्सनबाट हजुर।
एकचोटि लगाएपछि त्यसले कति समयलाई काम गर्छ?
अब स्टडिज अनुसार अब भन्ने अनुसार 6 मन्थ्स भन्छौँ हामीले, 6 मन्थ्सभन्दा सम्म काम गर्छ, तर युजली 6 मन्थसम्म कम्प्लिटली काम गर्ने होइन यसले। 3 to 4 months तपाईँको मजाले रिङ्कल्सहरू हट्छ। त्यसपछि तपाईँको 5th 6 मन्थ्समा नेचुरली तपाईँको रिङ्कल्सहरू देखिन सक्छ, थाल्छ। त्यो भनेको तपाईँको मसलले काम गर्न थाल्छ अनि त्यो पनि जरुरी छ। मसललाई नै काम गर्न दिनु पर्यो, नत्र मसलले काम गरेन भने तपाईँको एट्रोफी हुन्छ कि, त्यो भनेको मसलहरू सुक्दै जाने हुन्छ। सो युजली हामीले चाहिँ 6-6 मन्थ्समा लगाउँछौँ पेसेन्टहरूलाई चाहिँ त्यसरी।
यो अब म ठ्याक्कै यो हेयर ट्रान्सप्लान्टसँग जोडेर फेरि अलिकति मेरो यो जिज्ञासाहरू र आम मान्छेले भोगेका कुराहरूलाई जोडेँ।
हजुर हजुर हजुर
यो हेयर ट्रान्सप्लान्ट चाहिँ अलिकति महँगो हुन्छ भन्ने खालको कुरा छ नि, होइन?
हजुर।
र यो थाहै पनि हुँदैन भन्ने खालको कुरा छ। तपाईँको विज्ञताले के भन्छ यसलाई,
अब यस्तो छ, हेयर ट्रान्सप्लान्ट महँगो भन्ने कुरा भनेपछि त अब मलाई के लाग्छ भनेपछि यो भनेको तपाईँको सेमी पर्मानेन्ट जस्तै हो हेयर ट्रान्सप्लान्ट। जबसम्म तपाईँको हामीले निकाल्ने भनेको पछाडिको कपालहरू हो, त्यो निकालेर अगाडि रोपिदिने हो। यो भनेको एन्ड्रोजन इन्सेन्सिटिभ हो। जबसम्म हजुरको पछाडिको कपाल रहन्छ तबसम्म अगाडिको रहन्छ। त्यो भनेको विथ एज त पछाडिको नि पातलो हुँदै त जान्छ नि, त्यसलाई हामीले रोक्न सक्दैनौँ। अब अर्को भनेको महँगोमा चाहिँ अब यो पर्मानेन्ट सल्युसन दिनुपर्ने कारणले अनि फेरि अब यसको एकदमै धेरै कस्तो हुन्छ भने यो टाइम कन्ज्युमिङ नै छ यो, फेरि त्यत्तिकै टेक्निक्सहरू पनि त्यत्तिकै चाहिन्छ। सो महँगो भन्नाले अब पहिला चाहिँ एकदमै महँगो, अहिले चाहिँ अब मलाई त्यस्तो साह्रो महँगो चाहिँ लाग्दैन।
होइन? हामीले बजारमा हल्ला सुन्दा नि एउटा रौँ रोपेको 1000 2000 पर्यो भन्ने खालको कुरा पनि सुनिन्थ्यो कि, त्यो गलत हो?
एउटा रौँ रोप त्यो एकदमै गलत, एकदम 1000 2000 एउटा रौँको त कसैले पनि लिँदैन। सायद अब विदेशमै गएर त लिनुहुन्छ होला डलरको हिसाबले, तर नेपालमा चाहिँ मैले जहाँसम्म सुनेको छु 100 भन्दा माथि चाहिँ छैन एउटा कपालको प्रत्यारोपण गरेको। म्याक्सिमम् चाहिँ 100 भयो। अब मिनिमम तपाईँको 35 to 50, अब त्यो डिपेन्ड्स तपाईँको कति छ, ग्रेडिङ अफ हेयर लस पनि हुन्छ कि। तपाईँको हेयर लस मैले जस्तै भने ग्रेड 1बाट 7सम्म हुन्छ, 1 र 2 3 छ, अब 3 to 4 छ भने थोरै कपाल लाग्ने भयो, त्यसमा अलिकति खर्च तपाईँको पर ग्राफ्ट धेरै हुन्छ। तपाईँको धेरै नै रोप्नु पऱ्यो भने त अभियसली त्यो कस्ट कम हुँदै जान्छ त्यही ग्रेडिङ अनुसार
भनेपछि यो कपाल चाहिँ जहाँबाट लगेर रोपिएको हो त्यो ठाउँको नझरेसम्म झर्दैन।
हो। यो एन्ड्रोजन इन्सेन्सिटिभ हुन्छ नि, यो कपाल तपाईँको रहन्जेलसम्म अगाडिको पनि रहन्छ। अब जस्तै तपाईँको अगाडिको कपाल चाहिँ त्यो वंशानुगत त्यो हर्मोन सेन्सिटिभ भएको कारणले त्यो झरेरै जान्छ, तर पछाडिको कपाल अगाडि रोप्नु भएको छ भने पछाडि तपाईँले राम्रो केयर गर्नुभयो भने लाइफ लङ नै दिन्छ त्यसले।
अनि यो यसरी कपाल रोप्दाखेरि यसको साइड इफेक्ट हुन्छ कि हुँदैन?
हुन्छ। अब हरेक अपरेसनको यो एउटा ट्रान्सप्लान्ट नै हो होइन, हरेक कुराको कम्प्लिकेसन्स हुन्छ। कम्प्लिकेसन्स पनि कस्तो मान्छेलाई हुन्छ भन्ने कुरा हुन्छ। अब एउटा चाहिँ नर्मली अब तपाईँ डायबिटिक हुनुहुन्छ होइन, तपाईँको सुगर कन्ट्रोलमा छैन भन्यो भने एकदमै सिभियर कम्प्लिकेसन भनेको चाहिँ नेक्रोसिस भन्छ हामीले त्यसलाई, छालामा इन्फेक्सन भइदिने, अब त्यहाँ त घाउ बनाउने हो, छालामा इन्फेक्सन भएर छाला नै मरिदिने हुन्छ। त्यो भनेको सिभियर कम्प्लिकेसन, त्यो हामीले रिभर्स ब्याक नै गर्न सक्दैनौँ, त्यो कम्प्लिकेसन हुन्छ। अरू कम्प्लिकेसन भनेको साधारण हेडेकहरू नर्मल हो। अब तपाईँको कपाल प्रत्यारोपण गरेपछि तपाईँको 1-2 दिन अलिअलि टाउकोहरू दुख्नु, कसैको चाहिँ स्वेलिङ हुनु, तपाईँ झुकेर बस्नु भएको छ भने स्वेलिङहरू हुनु भनेको नर्मल हो। तर तपाईँको नर्मली 7 डेजपछि सबै नर्मल हुँदै जान्छ। अनि मेन इन्फेक्सनलाई प्रिभेन्ट गर्नलाई अगाडिको 7 दिन एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ हामीले अब ओटी गर्दाखेरि स्टेरिलाइजेसन मेन्टेन गर्ने त्यो त छुट्टै कुरा भयो, त्यो त इम्पोर्टेन्ट नै भयो। तर आफ्टर केयर पनि पछिको 7 दिनमा चाहिँ इन्फेक्सन हुने एकदमै धेरै चान्स हुन्छ। सो हामीले युजली के गर्छौँ, पेसेन्टलाई हेयर वासको लागि चाहिँ हामीले 7 दिनसम्म हाम्रो क्लिनिकमै बोलाउँछौँ। त्यो गराउँदाखेरि के हुन्छ भने चाहिँ इन्फेक्सन हुँदैन। अनि वान्स त्यो घाउहरू सबै हिल भएर क्रस्टहरू निक्लेपछि आफ्टर 7 डेज चाहिँ patient is fit to go.
अहिलेको लगभग एउटा खालको युनिभर्सल समस्या जस्तो छ। जेन्ट्सहरूको चाहिँ कपाल झर्ने समस्या, महिलाहरूको चाहिँ अनुहारको रौँहरूले त्यो अलिकति नराम्रो, उहाँहरूको भाषामा नराम्रो देखिने समस्या छ।
हजुर, हो हो हो
यो दुइटै चिजमा तपाईँसँग अहिले तपाईँले सर्भिस दिइरहनु भएको छ,
हजुर।
यी दुइटैमा खासमा कस्ता खालका पेसेन्टहरू तपाईँसँग जोडिने गर्नुभएको छ?
अब युजली हेयर ग्रोथ अन्नेसेसरी, हामीले अब कपालको दुईवटा प्रब्लम हुन्छ कि एउटा चाहिँ हेयर लस हुन्छ, एउटा चाहिँ ओभर ग्रोथ अफ हेयर हुन्छ। भनेपछि एउटा हेयर लस भनेको अब कपालको टाउकोकै भयो, ओभर हेयर ग्रोथ भनेको चाहिँ तपाईँको नर्मली अनुहारमा अन्नेसेसरी कपाल पलाउने, जस्तै फिमेलहरूमा नि मेल प्याटर्न जस्तै दारी जुङ्गा छातीहरूमा कपाल पलाउने, त्यो त हेर्दा नराम्रो देखिन्छ। तर फर्स्टमा त्यो भनेको किन भइरहेछ भन्ने कुरा हामीले जान्न जरुरी हुन्छ। जस्तै धेरै जस्तो अहिलेको फिमेलहरूलाई चाहिँ पिसिओडी भनेर भनिन्छ हामीले त्यसलाई, पोलिसिस्टिक ओभरियन डिजिज।
होइन, त्यो भनेको चाहिँ तपाईँको अन्डादानीमा सिस्टहरू हुने। त्यसले केटाको हर्मोन फालिरहेको छ भनेपछि तपाईँको यो पार्टको कपाल केटा मान्छेको जस्तै झर्ने, अनुहारमा अन्नेसेसरी कपालहरू आउने, डन्डीफोरहरू निक्लिने, किनभने त्यसले त्यो चिल्लो बनाउने ग्रन्थीलाई नै स्टिमुलेट गरिदिरहेको हुन्छ। सो त्यस्तो पेसेन्टहरूमा चाहिँ पहिला हामीले उहाँलाई एन्डोक्राइनोलोजिस्टसँग रिफर गर्छौँ। उहाँको एकचोटि हर्मोन कन्ट्रोल भएपछि बल्ल हामीले लेजरहरू, हेयर रिमुभल लेजर सँगसँगै गर्छौँ, किनभने भित्र कारण छ भने चाहिँ बाहिरबाट मात्रै गरेर हुँदैन। सो त्यसलाई हामीले दुइटै कम्बिनेसन, एन्डोक्राइनोलोजिस्टले नि अनि डर्माटोलोजिस्टले हेयर रिमुभल गरेर गर्न मिल्छ। अनि अहिलेको जेनेरेसनहरूमा पिसिओडीको एकदमै धेरै प्रब्लम छ, एकदमै धेरै, सायद त्यो फुडिङ हेबिटले पनि होला, अरू स्ट्रेसको कारणले नै होला, त्यसमा चाहिँ एकदमै प्रब्लम, अब लाइफस्टाइलको कारणले नै होला, अब एक्सर्साइजहरू नगर्नेको कारणले यो एकदमै कमन प्रब्लम चाहिँ छ।
अहिले तपाईँले यो भनिरहँदाखेरि यो हेयर रिमुभ गर्ने भन्ने चिज गरिरहँदाखेरि यो थ्रेडिङको विकल्पमा पर्मानेन्टली सोलुसनको कुरा हो होइन?
हो, ओके, हजुर,
यो भनिरहँदाखेरि यो वान टाइममै यो सोलुसन हुन्छ या के छ यसको प्रोसेस?
होइन, अब यस्तो भन्ने बेलामा हेयर रिमुभल is permanent भन्छ, तर पर्मानेन्ट हुँदैन यो, म पेसेन्टहरूलाई पनि भन्न चाहन्छु होइन। सो युजली हामीले गर्दाखेरि डिपेन्ड अन डिफ्रेन्ट पार्ट्स होइन, कुनै पार्टमा गरेछ भने 4 देखि 6 हप्ताको इन्टरभलमा गर्नुपर्छ, कुनै अरू पार्ट भने चाहिँ 6 देखि 8 हप्ताको इन्टरभलमा हामी गर्छौँ। त्यो गर्दाखेरि कसैलाई 8-9 सेसन लाग्छ, कसैलाई 10 सेसनसम्म लाग्न सक्छ। तर त्यो गरेर एकचोटि ओहो ल it's permanently gone भनेर हुँदैन। यसलाई चाहिँ हामीले इयरली या 2 इयरली टचअप भन्छौँ, हामीले त्यो गरिराख्नुपर्छ। यो पर्मानेन्टली अब गएर कहिले पनि एउटा पनि नआउने हुँदैन, तपाईँको इयरली गर्दाखेरि अलिअलि आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्छ।
जस्तो मेरो यो हातमा जुन रौँ छ नि है, तपाईँलाई मैले इक्जाम्पलको लागि भने यो कति टाइम गर्दाखेरि यो हात क्लिन हुनसक्छ?
हजुर, अब यस्तो छ, तपाईँको हातको रौँ हेर्दाखेरि यो एकदमै ब्ल्याक छ है, अनि यो टर्मिनल हेयर नै भन्छौँ हामीले यसलाई। अब यसमा लेजरले मजाले फाइन काम गर्छ कि, जस्तै कसै कसैको अनुहारमा केटी मान्छेहरूको फाइन हेयर्स हुन्छ नि, त्यसमा लेजरले खासै काम गर्दैन, तर यो यस्तो कालो कपालहरूमा चाहिँ मजाले काम गर्छ। अनि फेरि हामीसँग भएको, अहिले हामीसँग फिस्टेलमा भएको चाहिँ one of the best laser नै छ नेपालमा, स्पेनिस लेजर हो यो। अनि हाम्रो 4 वेभ लेन्थ लेजर हो, लेगो लेजर भनेर भनिन्छ। सो यसले 4 प्रकारले 4 डिफ्रेन्ट वेजले काम गर्छ। सो एकदमै बेस्ट रिजल्ट चाहिँ एकदमै राम्रो हुन्छ त्यसको चाहिँ।
मैले भने मेरो हातको रौँलाई कति पटक गऱ्यो भने अथवा हट्न सक्छ?
कतिपटक ओके तपाईँको यस्तो छ, नर्मली मैले एक्ज्याक्टली यति भन्दिनँ सक्दिनँ, तर यस्तो हुन्छ फर्स्ट सेसनपछि हामीले जति गर्छौँ त्यो रिजल्ट कतिको देखिन्छ। तपाईँको म्याक्सिमम् अब 8 to 9 session चाहिँ लाग्न सक्छ, 8 to 9 session.
त्यो जुन तपाईँको पर सेसन कस्ट हुन्छ वा प्याकेज कस्ट हुन्छ?
त्यो पेसेन्टलाई भर पर्छ, पेसेन्टले कुन लिन चाहनुहुन्छ होइन। हामीसँग पर प्याकेज पनि छ होइन, अनि पर सेसन पनि छ, पर प्याकेज सेसन पनि छ, अब प्याकेज पनि छ।
अब यो भनिरहँदाखेरि यसको साइड इफेक्ट जस्तो कपाल लेजर गरिरहँदाखेरि यसको हटाइरहँदाखेरि जस्तो साइड इफेक्ट हुने होइन, अनुहार अलि रफ जस्तो देखिने अथवा अलि रातो जस्तो देखिने, कालो जस्तो देखिने, यस्तो सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, यस्तो साइड इफेक्ट हुन्छ?
हजुर हो। अब यस्तो हुन्छ नर्मली अब तपाईँले कोसँग गराइराख्नु भएको छ भनेर पनि हुन्छ, अनि कुन मसिनले गराइराख्नु भएको छ पनि भनिन्छ होइन। अब अभियसली हिट त हुन्छ, तर हामीसँग जुन मसिन छ त्यसमा अलरेडी कुलिङ एजेन्ट पनि हुन्छ कि, त्यही भएर अलिअलि पेन त जुन गर्दा पनि हुन्छ चिसिक चिसिक। तर मेन भनेको अब तपाईँको प्यारामिटर्सहरू मिलेन भन्यो भने कसैलाई बर्नहरू हुने हुन्छ, त्यो हामी सबै मिलाएरै गर्छौँ। जस्तै तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो भन्नुभयो नि, सायद त्यो पार्लरमा या यताउता गर्दा देखिन्छ, धेरैको आउनुहुन्छ, बर्न भएरै आउनुहुन्छ, ट्याटु रिमुभ गर्दा नि बर्न भएरै आउनुहुन्छ।
भने
त्यो भनेको उहाँहरूले त्यो प्यारामिटर्सहरू राम्रोसँग नखेलाएर त्यो कारणले गर्दा चाहिँ हुने चान्स हुन्छ।
अर्को एउटा यो अनुहारमा अथवा शरीरको कुनै पनि पार्टमा मुसा आउँदाखेरि त्यसलाई हटाउने चिज टेक्नोलोजी पनि तपाईँहरूसँग छ, त्यो त्यसको पनि काम गरिरहनु भएको छ है।
हजुर,
यो हटाउँदाखेरि डक्टरहरूसँग, अरू डक्टरहरूसँग जाँदाखेरि it's a kind of symptoms of cancer भन्ने खालको कुरा पनि आउँछ।
अब यस्तो छ, मुसा भनेरै क्यान्सर भन्ने हुँदैन, तर तपाईँको मुसा कुन ठाउँमा आएको छ, अब धेरैको कसैको यौनीमा मुसा आएको छ भनेपछि कुन स्ट्रेनको भाइरस, जस्तै मुसा पनि एचपिभी भाइरसले गर्ने हो नि त तपाईँको। सो यौनीमा मुसाहरू आउने व्यक्तिहरूलाई चाहिँ सर्भाइकल क्यान्सर हुने चान्स हुन्छ, तर त्यो यदि कुन कुन स्ट्रेनले गराएछ भन्ने हुन्छ। जस्तै एचपिभी 16, 18, 31, 33हरूले गराएछ भने चाहिँ पछि गएर सर्भाइकल क्यान्सर हुने चान्स हुन्छ। सो नर्मली अहिलेको अब अहिले टेक्नोलोजी अनुसार त त्यो एचपिभी पनि हामीले टेस्ट गरेर हेर्न मिल्छ कि सर्भाइकल क्यान्सरको लागि कोटेस्ट भनेर आउँछ अहिले, त्यो पनि गरेर हेर्न मिल्छ। तर अरू ठाउँमा मुसा आएर, शरीरको अरू भागमा मुसा आएर क्यान्सर हुने चाहिँ हुँदैन।
भनेपछि तपाईँहरूले त्यसरी त्यसलाई हटाउँदाखेरि चाहिँ त्यो कहाँ आएको छ त्यसका आधारमा गर्नुहुन्छ वा बायोप्सीको नै गर्नुहुन्छ?
मुसाको हामीले बायोप्सी गर्दैनौँ, किनभने मुसा भनेको क्लिनिकली हेर्ने कुरा हो, त्यो क्लिनिकली डिटेक्ट गर्ने कुरा हो। अनि त्यो क्लिनिकली डिटेक्ट गर्दा अनि मुसामा चाहिँ कस्तो हुन्छ, यो किसिमको भाइरसले गर्छ। अब बायोप्सी गर्दा हजुरले काट्नु पऱ्यो त्यसलाई, अनि फेरि सिलाउनु पऱ्यो। त्यो सिलाउँदाखेरि त्यो भाइरस डिप गयो भने अनि फेरि भित्रबाट मुसा आउने चान्स हुन्छ। सो यसलाई चाहिँ मुसाको चाहिँ उपचारमा चाहिँ हामीले बायोप्सी भनेर कतै नै हुँदैन। अब कुनै पनि सस्पेक्टेड केस छ, जस्तो तपाईँलाई अब एउटा घाउ देखेछ, यो क्यान्सर हुनसक्छ, जस्तो स्किनको क्यान्सर हुनसक्छ भनेपछि हामीले त्यसलाई बायोप्सी गर्ने हो। तर मुसा क्लियर कट छ भने त्यसलाई हामीले बायोप्सी गर्दैनौँ, त्यसलाई मसिनले नै हामीले निकाल्ने हो। कि अरू भनेको फ्रिजिङ एजेन्ट हुन्छ, त्यो युज गर्न मिल्छ, क्रायो सर्जरी भन्छ हामीले, त्यो गर्न मिल्छ, बायोप्सी चाहिँ गर्दैनौँ मुसामा।
सामान्य एउटा ग्रामीण भेगमा एउटा विश्वास छ कि कोही बच्चा जन्मदाखेरि उसको अनुहारमा कुनै कालो एउटा कोठी देखियो अथवा त जन्मदै रौँसहितको ठुलो कोठी जस्तो देखियो, यो चाहिँ गुड लक हो भन्ने चलन छ।
हजुर, हो।
तपाईँहरूको चाहिँ यो चाहिँ प्राकृतिक कुरूपता हो अथवा यसलाई चाहिँ अननेसेसरी हटाउनुपर्छ भन्ने खालको कुरा छ। यो विशेष गरी धर्म हो कि सुन्दरता हो, यो दुईटा बिचको उपाय के हुन्छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब सुन्दरता भन्ने त अब मान्छेको, अब हेर्ने मान्छेको आँखामा बसेको हुन्छ है। अब मेरो बच्चामा यत्रो ठुलो कोठी लिएर आयो नि मलाई ऊ सुन्दर नै लाग्छ होइन, त्यो त डिपेन्ड्स। तर हाम्रो नजरमा चाहिँ कस्तो हुन्छ भनेपछि त्यो कोठी कसरी बढेको छ, हामी as a doctor, as a dermatologist, किनभने कोठी भनेर सबै कोठी कोठी मात्रै हुँदैन, त्यही कोठी क्यान्सर, जस्तै सबैभन्दा स्किनको एग्रेसिभ क्यान्सर भनेको मेलानोमा हो, जुन चाहिँ धेरै जस्तो कोठीबाटै निक्लिन्छ। सो हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो भने मेरो विचार हामीले गर्दाखेरि चाहिँ मोनिटर एकदमै गर्नुपर्छ, किनभने इनकेस त्यसमा चेन्जेसहरू आयो भनेपछि हामीले त्यसलाई क्यान्सरको लागि बायोप्सी, अघि हजुरले जुन भन्नुभयो स्किन बायोप्सीको लागि पठाउनुपर्छ। यदि केही सङ्केत हामीले देख्यो भने हामीले त्यसलाई निकाल्नै पर्छ, किनभने त्यो त स्किन क्यान्सर एकदमै एग्रेसिभ हुन्छ कि मेलानोमा भन्ने। सो कोठीलाई म चाहिँ के भन्छु, अब कसैलाई प्रब्लम छैन, अब नर्मल कोठी छ तपाईँको फेसमा छ, अब जस्तै यो आँखाको वरिपरि देख्नु भएको छ होला, हामीले निभस अफ ओटा भन्छौँ, कसैको निलो डाम जस्तो देख्नु भएको छ होला हजुरको धेरै, त्यो निकाल्ने पनि हामीसँग प्रविधि छ, पिको लेजर भनेर छ हामीसँग, pico Q switch Nd:YAG laser one of the best हो त्यो। अब त्यो निकाल्दाखेरि नि अब कोही आउनुहुन्छ, अब फिमेलहरूलाई प्रब्लम हुन्छ, जसलाई पनि तपाईँले हेर्नुभयो भने, जस्तै मेरो नि थुप्रै पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको, अब उहाँहरूलाई प्रब्लम हुन्छ भनेपछि त हामीले निकालिदिनु नै पर्छ। अब
यो अहिले जति पनि प्रविधिहरू आएको छ नि होइन, यो टेक्नोलोजीसँग जोडिएर आएको कुरा, यो सुन्दरतासँग जोडिएर आएको कुरा छ, यो तपाईँ त्यही क्षेत्रको विशेषज्ञ हो, यो टेक्नोलोजीको एचिभमेन्ट हो वा एउटा विशेषज्ञ डक्टरको क्षमता हो, त्यसलाई कसरी बुझ्ने?
हजुर, त्यो म दुइटै कुरालाई मान्छु, टेक्नोलोजी पनि हो, डक्टरको एउटा हुन्छ नि एचिभमेन्ट पनि हो। किनभने अब नर्मली तपाईँसँग एउटा मैले अहिले जस्तै भनेँ नि, यहाँ एउटा ठुलो कोठी छ, कसै कोही हुन्छ अब कोठी अनुहारमा भएर 19-20 वर्षसम्म नि बिहा नभएको हुन्छ, धेरै हुन्छन् होइन। अब त्यही कोठीले गर्दाखेरि असर पसेको, उसलाई साइकोलोजिकल्ली असर परेको हुन्छ। त्यस्तो व्यक्तिमा हामीले अब त्यो टेक्नोलोजी नभइकन त हामीले हातले निकाल्न त मिलेन, लेजर नभइकन, अब त्यसको लागि त छुट्टै लेजर चाहियो। त्यो लेजरले गर्दा उसको लाइफमा इम्प्रुभमेन्ट भएछ भनेपछि त अभियसली त्यो टेक्नोलोजी भयो, त्यो त हामीले चलाउन जान्नु पर्यो। तर त्यो टेक्नोलोजी बिना त हामीले त केही गर्नै सक्दैनौँ नि, त्यो एउटा कुरा भयो। अब अर्को कुरा हजुर भन्नुहुन्छ भने डक्टर्सको पनि कस्तो हुन्छ, जस्तै कपाल नभएको मान्छे, अब कपाल अब 25-30 वर्ष पुगेछ, कपाल छैन उसको, अब धेरैजना हुनुहुन्छ विदेशबाट आउनुहुन्छ बिचराहरू होइन, अब अर्को वर्ष बिहा गर्ने हो डक्टर साहब, अब कपाल रोप्नु पऱ्यो भन्नुहुन्छ। त्यो पनि त अब त्यो मसिनले गर्ने होइन, त्यो त हामी डक्टरले नै गर्ने हो नि त। सो मलाई चाहिँ के लाग्छ भनेको यो दुइटैमा टेक्नोलोजी पनि छ, हामी अब डक्टर्सहरूको दुइटैको हात जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँले फिस्टेलमा यो सेवा दिइरहनु भएको छ र आफ्नो प्राइभेट क्लिनिक पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
सामान्यतया फिस्टेलमा अहिले तपाईँले दिने सेवा सुविधाहरू के हुन् यो सुन्दरतासँग र छालासँग जोडिएका विषयमा?
ओके। सो हाम्रो फिस्टेलमा चाहिँ अब स्किन, हेयर अब सम्बन्धी, नेल सम्बन्धी त अब जुनै पनि रोगको उपचार पहिलाबाट नै भइरहेको हो। तर अब यसमा चाहिँ कस्तो थियो भनेपछि हाम्रो फिस्टेलमा चाहिँ पहिलाबाट एस्थेटिक भन्छ हामीले, यो सौन्दर्यतिर चाहिँ अलिकति मसिनहरू थिएन, एक्सपर्टिजहरू थिएन। सो अहिले चाहिँ हाम्रोमा सबै कुरा इन्क्लुडेड छ, स्किन, हेयर, नेलदेखि लिएर अब एस्थेटिक सर्जरीहरू सबै इन्क्लुडेड छ। जस्तै नर्मली कोठी हटाउनेदेखि लिएर होइन, हजुरको हेयर रिमुभल मैले भने होइन, कपाल हटाउनेदेखि लिएर कपाल पलाउने प्रत्यारोपण, कपाल प्रत्यारोपणको छ। अर्को भनेको जस्तै अब हजुरले जुन भन्नुभयो नि यो रिङ्कल्सको लागि बोटक्स भनेर, हामीसँग बोटक्स मात्रै होइन, अर्को मसिन पनि छ हामीसँग, MNRF machine भन्छ हामीले त्यसलाई।
त्यसलाई माइक्रोनिडलिङ विथ रेडियो फ्रिक्वेन्सी भन्छ। त्यो पनि सायद पोखरामा एउटा अरू एउटा दुईवटा क्लिनिकमा छ होला, त्यसपछि हाम्रोमै हो त्यो। त्यसले स्किन टाइटनिङ, स्किन एजिङहरू त्यसलाई धेरैलाई काम गराउँछ। अनि अरू सर्भिसेस भनेको जस्तै अब कपाल झरिरहेछ भने बित्तिकै तपाईँको ट्रान्सप्लान्टै गर्नुपर्छ भन्ने छैन। त्यसलाई हामीले पिआरपी, जिएफसी थेरापी भनेर भनिन्छौँ, उसको नि एकदमै राम्रो रिजल्ट छ त्यसको, त्यो पनि हामीसँग एभाइलेबल छ। अब अरू सर्भिसेसहरू गर्नुहुन्छ भने हाइड्राफेसियल, जस्तै हामीसँग स्किन एनालाइसिस मसिन पनि छ। टेक्नोलोजीकै कुरा गर्दा मैले नि हेर्छु, अनि हामीले पेसेन्टहरूलाई फ्री स्किन एनालाइसिस दिएको छ। मैले जो पनि ओपिडीमा आउनुहुन्छ उहाँहरूको फ्री स्किन एनालाइसिस हुन्छ, त्यसपछि मैले एकचोटि चेक गरेपछि उहाँहरूलाई त्यही अनुसार रुटिन हामीले दिन्छौँ। अनि फेसियल गर्नु परे पनि हामीसँग अब अहिले नै एडभान्स हाइड्रा फेसियल भनेर छौँ, त्यसमा कुन सल्युसन युज गर्ने, कुन लाइट थेरापी युज गर्ने, कुन मास्क युज गर्ने, त्यो चाहिँ हामीले पेसेन्टको स्किन हेरेरै दिन्छौँ। सो अहिले इन्क्लुडिङ एस्थेटिक लगायत एस्थेटिकमा हामीसँग सबै सर्भिसेस नै छ। फिस्टेलमा कुनै पनि सर्भिसेस छैन भन्ने कुरा छैन।
अब यो तपाईँले पिआरपी र जिएफसीको कुरालाई पनि अलिकति जोड दिनु न, यो के टेक्नोलोजी हो यो खासमा?
हो। अब नर्मली पिआरपी थेरापी भनेपछि चाहिँ हाम्रो कस्तो हुन्छ भने यो भनेको प्लेटलेट रिच प्लाज्मा हो कि। सो यसमा धेरै ठुलो कुरा त केही पनि छैन। हामीले तपाईँकै ब्लड, अब जस्तै तपाईँ गर्न आउनुभयो भने तपाईँको ब्लड निकाल्ने हो। ब्लडमा तिनवटा कोशिका हुन्छ, एउटा चाहिँ रातो, सेतो अनि प्लेटलेट भन्ने हुन्छ। सो युजली हामीले यो प्लेटलेट रिच प्लाज्मामा चाहिँ यो जुन प्लेटलेट भन्ने कोशिका हुन्छ त्यो निकाल्ने हो होइन, त्यो प्लाज्मा निकाल्ने हो। अनि त्यसको कन्सन्ट्रेसन चाहिँ तपाईँको नर्मली हामीले निकाल्दाखेरि चाहिँ 10 lakhs पर माइक्रोलिटर हुनुपर्छ काम गर्दाखेरि। त्यो गरेपछि त्यसमा चाहिँ हामीले यसलाई के केमा युज गर्न मिल्छ भने एउटा हेयर ग्रोथको लागि युज गर्न मिल्छ, एउटा एक्नी स्कार्सहरूको लागि, स्किन टाइटनिङको लागि युज गर्न मिल्छ। त्यसलाई हामीले इन्जेक्सन फर्ममा पनि दिन मिल्यो। अर्को भनेको माइक्रोनिडलिङ, जस्तो इन्जेक्ट गर्दाखेरि त हरेक ठाउँमा इन्जेक्ट गर्दाखेरि पेसेन्टलाई पेन पनि हुन्छ, तर पेनको लागि पनि हामीसँग धेरै हामीले पेनलेस गराउनलाई चाहिँ हामीले रिङ ब्लकहरू दिएर सकेसम्म पेनलेस नै गराउँछौँ। यसले चाहिँ तपाईँको हेयर ग्रोथमा नि मद्दत गर्छ। अनि अर्को भनेको एक्नी स्कार्समा नि मद्दत गर्छ। अब पिआरपी र जिएफसीमा के डिफ्रेन्स छ भने चाहिँ जिएफसी भनेको ग्रोथ फ्याक्टर कन्सन्ट्रेट भनिन्छ। यो ग्रोथ फ्याक्टर भनेको चाहिँ टेस्ट ट्युब नै आएको हुन्छ जसमा अलरेडी ग्रोथ फ्याक्टर हुन्छ, त्यसमा हामीले तपाईँको प्लाज्मा निकाल्ने हो, प्लेटलेट रिच प्लाज्मा निकालिदिने हो होइन। अब यसको कामहरू भनेको के हो भनेपछि एकचोटि यो हामीले इन्जेक्ट गर्दैछ तपाईँको प्लेटलेट गएर एक्टिभेट हुन्छ, त्यसले के गर्छ ग्रोथ फ्याक्टर्सहरू रिलिज गरिदिन्छ, अनि त्यसले गर्दाखेरि तपाईँको ब्लड सर्कुलेसन बढेर हेयर ग्रोथमा यिनीहरूमा एकदमै मद्दत गर्छ कि।
यो पनि टाइम एन्ड एगेन गर्नुपर्छ, वान टाइम हो?
होइन, यस्तो छ, नर्मली हामीले भन्दाखेरि पेसेन्टलाई स्टडिजहरूमा चाहिँ मन्थली गर्नुपर्छ फर 6 मन्थ्स भन्छौँ, अनि 6-6 महिनामा मेन्टेनेन्स थेरापी भनेर भन्छौँ। तर अझसम्म मैले मेरो प्र्याक्टिस यो 6 वर्षको एस्थेटिक प्र्याक्टिसमा चाहिँ 3 सेसनमा बेस्ट रिजल्ट्स पेसेन्टहरूको, अब जस्तै 3 सेसनमा एकदमै राम्रो रिजल्ट आएपछि उहाँहरूले 6-6 महिनामा टचअपको लागि चाहिँ आउनुहुन्छ।
जस्तो महिनौ लाएर मान्छेहरूले पैसा जम्मा गरेर तपाईँकोमा आए होइन, उपचार पनि गरे, तपाईँले भनेअनुसारकै ट्रिटमेन्ट युज गरे, सबै सिस्टम फलो गरे, तर त्यसको रिजल्ट देखिएन भने तपाईँसँग त्यसको एन्सर दिने कुरा के हुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब रिजल्ट नदेखिने भन्ने हुँदैन। जस्तै कस्तो हुन्छ भनेपछि धेरैजनाको अब स्किनको कुरा गर्दा या हेयरको कुरा गर्दा नि तपाईँले केयर गर्नुहुन्छ, तपाईँले हामीले भनेको मान्नुहुन्छ भने राम्रो हुँदै जान्छ। तर तपाईँले सबै कुरा छोडिदिनु भयो भनेपछि चाहिँ त्यो त काम गर्दैन नि त। सो त्यस्तोमा चाहिँ त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ होइन, किनभने फलो त गर्नु पर्यो तपाईँको। तर अब कोहीले कन्ट्रोल हामीले भनेको नै मेथड फलो गरिराख्नु भएको छ भनेपछि त हामीले त सबै स्टडी गरेर गरेको हुन्छ, त्यसमा रिजल्टहरू चाहिँ राम्रै आउँछ, त्यस्तो कम्प्लेन छैन अझसम्म।
सामान्यतया यो कपाल नझर्नलाई, अनुहार नचाउरिनलाई भनौँ न, अहिले त मुख्य समस्या यो दुईवटा कुरा छ, जेन्ट्समा पनि लेडिजमा पनि होइन।
हजुर हजुर हजुर।
यो दुईवटा चिजलाई प्राकृतिक रूपबाट समाधान गर्नको लागि सानैबाट अथवा जुन टिनेजबाटै कस्तो सिस्टम फलो गर्यो भने, के के प्रयोग गर्यो भने अथवा के प्रयोग गरेन भने यो चिजलाई थोरै अरू बढी समय रिकभर गर्न सकिन्छ?
अब यस्तो छ, अनुहारको लागि चाहिँ म भन्न चाहन्छु। सो अनुहारको लागि चाहिँ तिनवटा कुरा एकदमै नेसेसरी। एउटा भनेको घामबाट सनस्क्रिन लगाउनु पर्यो है। सनस्क्रिन घामको कारणले नै हाम्रो अनुहारमा पिगमेन्टेसन आउने, चाउरीपन बढ्ने धेरै गराउँछ। सो सनस्क्रिन भनेको एकदमै इम्पोर्टेन्ट कुरा। अर्को भनेको अब जस्तै फेस वास एकदमै इम्पोर्टेन्ट कुरा, मुख धुनु पर्यो, सफा राख्नु त पर्यो नि छालालाई। सो अनि मोइस्चराइजर, छालामा मोइस्चर चाहियो। यो तिनवटा कुरा चाहिँ सानोबाटै अब तपाईँको 18-19बाटै तपाईँले फलो गर्नुभयो भने तपाईँलाई धेरै फरक पर्छ फेसको लागि होइन। अब अर्को भनेको केटी मान्छेहरूमा चाहिँ यो मेकअप लगाउने धेरै उस हुन्छ। सो सानो एजबाट मेकअप नगर्ने, गरिराख्नु भएको छ भने पनि कहिलेकाहीँ गर्दाखेरि मजाले क्लिन्स गर्नु पर्यो, वास गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो।
अब अनि अर्को भनेको हेयर फलको प्रब्लम। अब फुडिङहरू त अब भन्नै परेन। अब फुडहरूमा पनि अब जस्तै 13-14 वर्ष लाग्न थालेपछि जसको पनि एडोलेसेन्समा एक्नी आउँछ धेरैजनाको, तर एक्नी आउनुलाई अब फुडहरूबाट नै हामीले कन्ट्रोल गर्न सकिन्छ। जस्तै तपाईँले डेरी प्रडक्ट्सहरूलाई अलिकति अभोइड गर्नु पर्यो, चक्लेट्सहरू, गुलियो कुराहरू यिनीहरू अभोइड गर्नु पर्यो। तपाईँको स्लिप पुगिरहेछ, स्ट्रेस छैन, निन्द्रा पुगेछ भने त्यसले पनि तपाईँको स्किन र हेयरमा धेरै फरक पार्छ अब प्राकृतिक वेले जानुपर्दा। अब कपालको कुरा गर्दाखेरि अब अहिलेलाई धेरै छ अब केमिकल्सहरू युज गर्ने। जस्तै मेरो पेसेन्टहरू आउनुहुन्छ 30-35मा, डाक्टर साहब मेरो त पहिला एकदमै कपाल लामो थियो, मैले जेल लाएर यो गर्थेँ ऊ गर्थेँ, त्यसपछि कपाल झर्न सुरु गर्यो भन्नुहुन्छ होइन। सो केमिकल्सहरू सकेसम्म लेस युज गर्ने कपालमा होइन। अनि अर्को भनेको चाहिँ तपाईँले अब क्यापहरू लगाइराख्नु भएको छ भने क्यापहरू अभोइड गर्ने, किनभने क्याप इन हेलमेटहरूको कारणले के गर्छ त्यसले पुल गरिदिन्छ, त्यसलाई हामीले ट्र्याक्सन एलोपेसिया भन्छ, त्यो जराइबाट जान्छ, एउटा कारण त्यो भयो। अर्को चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको कपाल हेलमेटहरू लगाइराख्नु भएको छ भने त्यहाँ गुम्सियो नि त, तपाईँको पसिना आइरहेछ, गुम्सेछ भने चाहिँ फङ्गल इन्फेक्सन जुन हामीले ड्यान्ड्रफ भन्छौँ, त्यसको कारणले धेरैको कपालहरू झर्ने हुन्छ। सो यो कुराहरू अभोइड गर्नुभयो। अब वास पनि अनि स्याम्पू पनि अब तपाईँको कस्तो छ डिपेन्डिङ अन your hair होइन, अब स्काल्प कस्तो छ, ड्राई छ, ओइली छ, त्यही अनुसार स्याम्पूहरू युज गर्ने। स्याम्पू पनि एभ्री डे युज नगर्ने होइन, एटलिस्ट हप्ताको 3 चोटि गर्ने, त्योभन्दा धेरै नगर्ने, किनभने एकदमै ड्राई गराउँछ। त्यो गर्नुभयो भने धेरै प्राकृतिक वेबाट चाहिँ त्यो गर्नुभयो भने स्किन र हेयरलाई चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ लङ टर्मसम्म।
तपाईँले यो स्याम्पूको कुरा गर्नुभयो, स्याम्पू चाहिँ डिपेन्ड्स अन the hair स्ट्रक्चरको कुरा रह्यो, जुन ड्राई हेयर कसलाई कस्तो स्याम्पू युज गर्ने र ओइली हेयरलाई कस्तो स्याम्पू युज गर्ने।
ओ अब यस्तो छ, नर्मली तपाईँको कपाल एकदमै ड्राई छ भनेपछि सकेसम्म sulphate free, paraben free use गर्नुपर्छ, किनभने त्यो गर्दाखेरि चाहिँ यो सल्फेट यो प्याराबेनले चाहिँ झन् स्काल्पलाई ड्राई गराइदिन्छ, त्यो एउटा भयो। अर्को चाहिँ तपाईँको एकदमै धेरै ड्राई छ, ड्यान्ड्रफ छ, फ्लेकी छ भन्यो भने हामीले एन्टिफङ्गल स्याम्पू चाहिँ at least once or twice a week use गर्दाखेरि बेटर हुन्छ ड्यान्ड्रफको लागि। अब तपाईँको स्किन तपाईँको ओइली छ भन्यो भने तपाईँको ओइलीलाई चाहिँ नर्मल स्याम्पू नै युज गर्न मिल्छ। जस्तै एकदमै ओइली छ भने नि वान्स अ विक चाहिँ तपाईँले सल्फेट भएको स्याम्पू युज गर्दा नि केही पनि फरक पर्दैन, त्यस्तो हो।
यो एउटा प्रचलन छ गाउँघरतिर पनि, स्याम्पू के अरे तोरीको तेल लगाएर नुहाउने कि नुहाएपछि तोरीको तेल लगाउने
अब यस्तो छ, नर्मली तेल भन्ने कुरा चाहिँ ओइल भन्छ नि हामीले, ओइलको काम भनेको चाहिँ यो हाम्रो जुन कपालको नि दुईवटा भाग हुन्छ, एउटा चाहिँ छालाको मुनि हामीले जुन जरा भनिन्छ, एउटा छालाको बाहिर।
हो,
यो बाहिर निक्लेको पार्ट भनेको नङ जस्तै हो, यो मरेको पार्ट नै हो त्यो। अब यसलाई सफ्ट बनाउनु छ भने मात्रै तेल लगाउने हो, त्यो तेलले तपाईँको जरामा गएर हेयर ग्रोथ गराउने हुँदैन है। सो तपाईँलाई यदि तपाईँको कपालमा चाहिँ हामीले के भन्छौँ भनेपछि यदि ड्यान्ड्रफ छ भनेपछि ओइल लगाउनु हुँदैन है, किनभने यो फङ्गसको लागि ओइलले एउटा खानेकुराको काम गरिदिन्छ, झन् ग्रोथ गरिदिन्छ। तर तपाईँको कपाल एकदमै ड्राई छ, बाहिर फ्रिजी छ, अब जस्तै अहिले धेरै केमिकलहरू युज गर्दा फ्रिजी छ भन्यो भने चाहिँ नुहाउनुभन्दा अगाडि ओइलिङ गर्ने स्याफ्टको लागि, अनि त्यसपछि तपाईँले वास गर्न सक्नुहुन्छ।
भनेपछि नुहाएपछि तेल नलगाउने।
सकेसम्म नलाउँदा राम्रो, सेरमहरू युज गर्न सक्नुहुन्छ, तर त्यो एकदमै तेल लगाएरै राख्नु भइराख्यो भने त्यसमा ड्यान्ड्रफ हुने चान्स धेरै हुन्छ कि। फेरि अहिले यति पल्युसन पनि छ, त्यो डस्टहरूले अनि त्यसले नि ओइलले त क्याप्चर गरिरहेको हुन्छ, त्यसले नि तपाईँको फोहोर देखिन्छ। सो बेटर चाहिँ बिफोर सावर नै भन्छु म चाहिँ।
यो हामीले मुख धुने प्रचलन छ नि, जुन एकदम रगटेर धुने अथवा साबुनले धुने, तपाईँले त अघि नै फेसवासको कुरा गरिसक्नुभयो, सबैसँग त्यो एक्सेस पनि हुँदैन, त्यो पर्चेजिङ क्यापासिटी पनि हुँदैन, सबै नेपालीसँग छ भन्ने हुँदैन।
ओके ओके, हजुर हजुर, ओ
कसरी मुख धुने र त्यसलाई पुस्दाखेरि पनि एकदम रगटेर पुस्ने खालको हाम्रो ट्रेन्ड हुन्छ नि, कस्तोले मुख धोएर कसरी पुस्दाखेरि चाहिँ त्यो इफेक्टिभ हुन्छ, राम्रो हुन्छ स्किनको लागि,
अब यस्तो छ, अब हजुरले जस्तै भन्नुभयो नि, अब फेस वास त डिफ्रेन्ट हुन्छ। जस्तै एक्नी आउने पेसेन्टलाई एक्नीको फेस वास, अब कालो पोतो आउनेलाई कालो पोतोको, बच्चाहरूलाई बच्चाको फेस वास सबै हुन्छ। अब त जुनसँग क्यापासिटी छैन उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भनेपछि एटलिस्ट अब तपाईँले अहिले भर्खरै हात धुनु भएको छ, त्यसको 1-2 घन्टामा हात धुनुभयो भने यति मैला निक्लिन्छ होइन। सो एटलिस्ट राति सुत्दाखेरि चाहिँ तपाईँले मुख धुनु पर्यो। फेस वास छैन भने सिम्पल साबुनहरू हुन्छ नि, जस्तै पियर्स साबुन, डभ साबुन, यिनीहरू भनेको धेरै केमिकल हुँदैन, यिनीहरूले वास गर्न सक्नुहुन्छ तपाईँले। तर एटलिस्ट एउटा चाहिँ चाहियो वास, त्यो फोहोर निकाल्नलाई एउटा चाहियो। सो बिहान नगरे नि बेलुकातिर चाहिँ डेटोल, लाइफबोयहरू चाहिँ अलिकति बेसी केमिकल हुन्छ, त्यसले ड्राई गराइदिन्छ। सो नर्मली कि अब बच्चाको साबुन या डभ साबुन, पियर्स साबुनहरूले चाहिँ वास गर्न सक्नुहुन्छ यदि तपाईँसँग फेस वासको सुविधा छैन भने।
त्यसलाई कसरी पुछ्ने?
पुस्दाखेरि चाहिँ नरगड्ने, अनुहारलाई रगड्नु हुँदैन, किन अनुहारमा डेड सेल्सहरू हुन्छ। हामीले जति रगड्यौँ त्यसले गर्दाखेरि त्यो हाम्रो जुन अनुहारमा मल्टिपल पोर्सहरू हुन्छ जहाँबाट कपालको जराहरू निक्लेको हुन्छ, त्यो पोर्सलाई ब्लक गरिदिन्छ। जस्तै तपाईँको बाथरुममा पानी जानुपर्ने ब्लक भयो भने के हुन्छ त, जाँदैन नि त त्यो। सो त्यसरी कस्तो हुन्छ भने चाहिँ तपाईँले अब रगड्नु भयो, तपाईँको स्किनमा डेड स्किन्सहरू धेरै छ, रगड्दाखेरि त्यो पोर्सहरू ब्लक भयो भने के हुन्छ, ओइलहरू बाहिर निक्लिन सक्दैन। त्यो कारणले गर्दा सानो सानो बम्पहरू निक्लिन्छ, जसलाई हामीले चाहिँ मिलिया भनेर भन्छौँ या कोमेडोन्स भनेर भन्छौँ होइन। अनि सानो सानो गिर्खाहरू जस्तो देखिने हुन्छ। सो स्किन रबिङ स्क्रबिङहरू चाहिँ हामी खासै सजेस्ट गर्दैनौँ।
हामी अन्तिममा छौँ यो कुराकानीमा।
हजुर,
आजको यो हेल्थ अपडेट विशेष गरी स्किन र ब्युटी केयरसँग जोडिएर कुराकानी गरेका छौँ।
हो,
यो नेपाल मणिपाल शिक्षण अस्पतालले प्रायोजन गरेको कार्यक्रम पनि हो यो।
हजुर,
अहिले सामाजिक सञ्जाल हेरेर धेरै युवा युवतीहरूले चाहिँ आफै सेल्फ ट्रिटमेन्ट गर्ने, त्यसपछि त्यसको इफेक्ट नदेख्ने वा साइड इफेक्ट देखिन थालेपछि तपाईँहरूसँग अथवा विशेषज्ञ डाक्टरसँग सम्पर्क गर्ने प्रचलन एकदमै धेरै छ।
हो,
यस्ता समस्याहरूबाट तपाईँ कतिको जानकार हुनुहुन्छ?
एकदमै। अब जस्तै मैले अब हामी त अब एस्थेटिकतिरै लागेपछि अब यति धेरै पेसेन्टहरू आउनुहुन्छ। अब उहाँहरूले जस्तै अहिले बजारमा एकदमै चलिरहेको छ स्टेरोइड भन्ने हुन्छ हाम्रो क्रिमहरूमा। पहिला चाहिँ अब डिफ्रेन्ट नाम गरेर आउँथ्यो, स्किन साइन, स्किन लाइट भनेर, या सानो सानो डब्बाहरूमा देखाउँछ नि सोसियल मिडियामा, त्यसमा स्टेरोइड हालेको हुन्छ कि धेरैमा। अनि स्टेरोइडले के गर्छ, अगाडि लगाउँदाखेरि तपाईँको माथिको तह निकालिदिन्छ छालाको। त्यो भयो भने 2 विक्समा तपाईँको टलक्क टल्केर गोरो देखिनुहुन्छ तपाईँ। तर सुस्तरी त्यसले छाला निकाल्दै जाँदा छाला रातो हुने, कसैको देख्नु भएको छ नि, छाला रातो हुने, घाममा जाँदा अनुहार नै तात्ते जस्तो हुने, त्यो भनेको सबै स्टेरोइडको साइड इफेक्ट। अब अस्ति भर्खरै मेरोमा आउनुभएको थियो एकजना, 16-17 वर्षकै हुनुहुन्थ्यो होला, उहाँलाई बुवाले लिएर आउनुभएको थियो। अब अहिले बजारमा देखाएको क्रिमहरू लगाएर अनुहारभरि डन्डीफोर लिएर आउनुभएको थियो। अनि त्यसपछि त्यो एकछिनको राम्रो हुन्छ। सो तपाईँले बजारमा कुनै पनि प्रडक्टहरू देख्नु भएको छ जसले गर्दा 2 हप्तामै कालो पोतो गयो भन्ने देखिन्छ भने त्यसमा स्टेरोइड छ भनेर बुझ्नु पर्यो। अनि त्यसको साइड इफेक्ट भनेको अब जस्तै छाला खाइदिइरहेछ भने साइड इफेक्ट भनेको लङ टर्मसम्म हुन्छ है। सो त्यस्तो क्रिमहरू चाहिँ म हजुरकै प्रोग्रामबाट नलाउनु भनेरै भन्छु म।
अब यो कतिपय कुरामा मैले ठ्याक्कै जोडिहालेँ, तपाईँले प्रसङ्ग निकाल्नुभयो। यो एउटा एज सँगसँगै विशेष गरी महिलाहरूमा बच्चाहरू भइसके पछाडि कालो पोतो आउने समस्या हुन्छ, यसको पर्मानेन्टली समाधान हुन्छ?
ओहो अब यस्तो छ, कालो पोतोको चाहिँ तपाईँको प्रेग्नेन्सी टाइममा कालो पोतो आउनु भनेको it's very normal है, त्यो हुन्छ। किनभने कालो पोतो टाइम, कालो पोतोलाई हामीले नर्मली प्रेग्नेन्सीमा कुनै पनि औषधिहरू खान मिल्दैन, लगाउने मलमहरूमा नि एकदमै लिमिटेड हुन्छ है। अनि फेरि यो हर्मोन्सको कारणले आउने हो। तपाईँको छालामा फिजियोलोजिकल चेन्ज भनेर हुन्छ कि हाम्रो skin changes, physiological changes pregnancy भनेर, त्यसमा भनेको शरीर कालो हुँदै जानु, छाला कालो हुँदै जानु भनेको यो हर्मोन्सको कारणले हो। सो त्यो नर्मल हो। अनि आफ्टर प्रेग्नेन्सी विथ टाइम तपाईँले घामबाट बस्नुभयो, प्रपर ट्रिटमेन्ट लिनुभयो भने त्यो आफै जान्छ। सो यदि प्रेग्नेन्सीमा तपाईँको आएको छ भने आत्तिनु पर्दैन, तर आफ्टर प्रेग्नेन्सी ट्रिटमेन्टको लागि चाहिँ हामीसँग भेट्न सक्नुहुन्छ।
त्यसको समाधान छ।
समाधान छ, समाधान छ। अनि फेरि यो हर्मोन्सको कारणले आएको जुन कालो पोतो हुन्छ त्यो जान्छ, त्यो जान्छ, अभियसली जान्छ।
एकदमै अन्तिममा सिटी वान टेलिभिजन हेर्ने दर्शकको लागि जो ब्युटीसँग रिलेटेड हुनुहुन्छ अथवा स्किन प्रब्लम भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा ब्युटी र स्किन विशेषज्ञका हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
अब म मेन सन्देश चाहिँ अब जस्तै मैले एभ्रिडे क्लिनिकमा जुन पेसेन्टहरू हेरिरहेको छु, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सकेसम्म बजारबाट कुनै पनि क्रिम अनुहारमा लगाउँदा एकचोटि डक्टरसँग बुझेर लगाउनु होला। कुनै पनि एड हेरेर जस्तै अब यसले 2 हप्तामा 3 हप्तामा कालो पोतो डन्डीफोर जान्छ भन्यो भने त्यो क्रिम नलगाउनु होला। एकैचोटि लगाउनु भयो भने एकचोटि तपाईँको छालामा स्टेरोइड पऱ्यो भने त्यसको साइड इफेक्ट भनेको तपाईँको लगभग 7-8 वर्षसम्म हुन्छ अनि त्यो जान गाह्रो हुन्छ। सो स्किनमा कुनै पनि प्रडक्ट लगाउनुहुन्छ भने लगाउन चाहनुहुन्छ भने एटलिस्ट एकचोटि बुझेर, एक्सपर्टसँग बुझेर लाउनुहुन्छ कि हुन्न भनेर मात्रै लगाइदिनु होला। कसैको 1 हप्ता 2 हप्ताको रिजल्ट हेरेर चाहिँ नलाउनु होला भन्न चाहन्छु। हाम्रो त्यो फिस्टल स्किन एन्ड हेयरमा चाहिँ हामीसँग सबै सुविधाहरू सम्पन्न छ। यदि हजुरहरू कसैलाई स्किन एनालाइसिस फ्रीमा गर्नु छ भने पनि आउन सक्नुहुन्छ होइन। अब स्किन हेयर नेलदेखि लिएर हामीसँग छालाको सामान्य चिलाउने समस्यादेखि लिएर हेयर ट्रान्सप्लान्टसम्मको समाधान चाहिँ हामीसँग फिस्टेल स्किन एन्ड हेयर लेजर सेन्टरमा छ भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज यो विशेष गरी यो छाला र छालासँग जोडिएको सौन्दर्य अर्थात् कपालको कुरा, अनुहारको कुरा र अनुहार चाउरी पर्ने कुरा अथवा छाला खुम्चिने कुरासँग जोडिएर धेरै कुराकानी गऱ्यौँ।
धन्यवाद। हस्, thank you.
यसका साइड इफेक्टका कुराहरू, बजारमा यसको प्रभावका कुराहरू धेरै कुराकानी गरेका छौँ। तपाईँलाई पनि यस्तै खालका समस्या छन् भने डाक्टर जयन्ती ज्वारचनसँग फिस्टेल हस्पिटलमा तपाईँले एभ्रिडे भेट्न सक्नुहुन्छ। त्यहाँ तपाईँको छालाको निःशुल्क त्यहाँ एनालाइसिस पनि हुन्छ, जसले गर्दाखेरि तपाईँमा के समस्या छ भन्ने थाहा हुन्छ। त्यसपछि ट्रिटमेन्ट गर्दा मात्रै तपाईँले पैसा तिर्नुपर्छ, त्यो पनि न्यूनतम शुल्कमा। आजको लागि यति जानकारी गराएँ र बजारमा आएका देखिएका कसैले भनेका कुराको पछि नलागिकन आफ्नो समस्या के हो त्यो चाहिँ विशेषज्ञ डाक्टरसँग राखेर उहाँहरूबाट समाधानका विकल्पहरू लिएर मात्रै त्यसको उपचारमा लाग्नुभयो भने तपाईँको अनुहारमा र कपालसँग हुने कुनै पनि खालको दीर्घकालीन समस्याबाट समाधान पाउन सकिन्छ। आजको लागि यति भने यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।